नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई ड्राइभिङ नेपाल च्यानलमा। आज म तपाईहरुमाझ लिखित परीक्षाको लागि यातायात व्यवस्था विभागले तयार पारेको 500 वटा प्रश्नहरूमध्ये सवारी सञ्चालन सम्बन्धी ज्ञानबाट 40 वटा प्रश्नहरू लिएर आएको छु। यो प्रश्नहरू भाग 2 रहेको छ। यदि हजुरहरूले भाग 1 हेर्नुभएको छैन भने मैले माथि आई आइकनमा भिडियो राखिदिएको छु र डिस्क्रिप्सनमा पनि भिडियोको लिङ्क राखिदिएको छु, गएर हेर्न सक्नुहुन्छ। साथै तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला, किनकि ड्राइभिङ लाइसेन्स सम्बन्धी सम्पूर्ण जानकारीहरू म यस च्यानलमा लिएर नै रहनेछु। आउनुहोस् प्रश्नहरूतर्फ लागौँ। प्रश्न नम्बर 41 मा रहेको छ, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन भनेछ। अप्सन कमा रहेको छ सवारी साधनको गति बढाउन, खमा रहेको छ मेन रोडको बीचमा गाडी रोक्न, गमा रहेको छ सिग्नल नदिई प्रवेश गर्न र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। यसैगरी प्रश्न नम्बर 42 मा रहेको छ, अग्नि नियन्त्रक यन्त्र भनेको के हो? अप्सन कमा रहेको छ इन्जिन चिसो पार्न प्रयोग गरिने, खमा रहेको छ जाडोमा पाटपूर्जा हिट गर्न प्रयोग गरिने, गमा रहेको छ आगो बाल्न प्रयोग गरिने र घमा रहेको छ आगो निभाउन प्रयोग गरिने यन्त्र। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को आगो निभाउन प्रयोग गरिने यन्त्र। प्रश्न नम्बर 43 मा रहेको छ, मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुहुन्छ? अप्सन कमा रहेको छ सुरक्षित तवरले किनारमा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु। अप्सन खमा रहेको छ किनारामा साइड लगाई फोन उठाउँछु र हेलमेटले मोबाइल च्यापी कुरा गर्दै हिँड्छु। गमा रहेको छ सडकमै रोकेर फोन उठाउँछु र कुरा सकिएपछि फेरि हाँक्छु। घमा रहेको छ आवश्यकता अनुसार माथिको सबै गर्छु। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु। अनि यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ, तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ भनेर सोधिएको छ। अप्सन कमा रहेको छ गाडी रोक्ने, खमा रहेको छ साइड दिने, गमा रहेको छ स्पिड बढाउने र घमा रहेको छ ओभरटेक गर्ने। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को साइड दिने। प्रश्न नम्बर 45 मा रहेको छ, सवारी चलाउँदा के गर्नु हुँदैन भनिएको छ। अप्सन कमा रहेको छ मोबाइलमा कुरा गर्नु हुँदैन, खमा रहेको छ मादक पदार्थ सेवन गर्नु हुँदैन, गमा रहेको छ जथाभावी ओभरटेक गर्नु हुँदैन र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। यसैगरी प्रश्न नम्बर 46 मा रहेको छ, नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? अप्सन कमा रहेको छ कार, खमा रहेको छ बस, गमा रहेको छ मोटरसाइकल र घमा रहेको छ ई रिक्सा। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ग को मोटरसाइकल। प्रश्न नम्बर 47 मा रहेको छ, मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नु पर्छ भनेर सोधिएको छ। अप्सन कमा रहेको छ क्लच, खमा रहेको छ हेडलाइट, गमा रहेको छ फुट ब्रेक र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन क को क्लच। अनि प्रश्न नम्बर 48 मा रहेको छ, उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्छ भनिएको छ। अप्सन कमा रहेको छ ओह्रालोमा गइरहेको सवारीलाई, खमा रहेको छ उकालोमा गइरहेको सवारीलाई, गमा रहेको छ जसले दिए पनि हुन्छ र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ख को उकालोमा गइरहेको सवारीलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्दछ। प्रश्न नम्बर 49 मा रहेको छ, सवारी साधन बायाँ मोड्दा के गर्नुपर्दछ भनिएको छ। अप्सन कमा रहेको छ बायाँ साइड लाइट दिई मोड्ने, खमा रहेको छ हेडलाइट बाली मोड्ने, गमा रहेको छ दायाँ साइड लाइट दिई मोड्ने र घमा रहेको छ माथिका कुनै पनि होइनन्। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को बायाँ साइड लाइट दिई मोड्ने। यसैगरी प्रश्न नम्बर 50 मा रहेको छ, मोटरसाइकल चलाउँदा के अनिवार्य छ? अप्सन कमा रहेको छ चस्मा लगाउने, खमा रहेको छ ज्याकेट लगाउने, गमा रहेको छ सेफ्टी बेल्ट लगाउने र घमा रहेको छ हेलमेट लगाउने। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को हेलमेट लगाउने। प्रश्न नम्बर 51 मा रहेको छ, सवारीलाई मोड्दा कुन बत्ती बाल्नु पर्छ? अप्सन कमा रहेको छ फग लाइट, खमा रहेको छ हेडलाइट, गमा रहेको छ ब्रेक लाइट र घमा रहेको छ साइड लाइट। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को साइड लाइट। यसैगरी प्रश्न नम्बर 52 मा रहेको छ, सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन भनेर सोधिएको छ। अप्सन कमा रहेको छ देख्ने शक्ति राम्रो नभएको अवस्थामा, खमा रहेको छ थाकेको अवस्थामा, गमा रहेको छ मदिरा सेवन गरेको अवस्थामा र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को माथिका सबै। प्रश्न नम्बर 53 मा रहेको छ, सडक पार गर्दा कसरी गर्नुपर्दछ? अप्सन कमा रहेको छ दौडेर पार गर्नुपर्दछ, खमा रहेको छ हिँड्दै अगाडि अडिँदै गरेर, गमा रहेको छ एउटै गतिमा हिँडेर पार गर्नुपर्छ र घमा रहेको छ जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्दछ। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घको जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्दछ। यसरी प्रश्न नम्बर 54 मा रहेको छ, कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? अप्सन कमा रहेको छ स्लो स्पिडमा गाडी चलाउँदा, खमा रहेको छ मिडियम स्पिडमा चलाउँदा, गमा रहेको छ हाई स्पिडमा चलाउँदा र घमा रहेको छ स्लो र मिडियम स्पिडमा चलाउँदा। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घको हाई स्पिडमा चलाउँदा चाहिँ तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ। प्रश्न नम्बर 55 मा रहेको छ, इलेक्ट्रिक स्कुटरले तलका मध्ये के गर्नुपर्छ? अप्सन कमा रहेको छ सवारी दर्ता गर्नुपर्छ, खमा रहेको छ सवारी चालक अनुमति पत्र लिनुपर्छ, गमा रहेको छ हेलमेट लगाएर मात्र चलाउनुपर्छ र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घको माथिका सबै। अनि प्रश्न नम्बर 56 मा रहेको छ, साइड रोड भनेको कस्तो सडक हो? अप्सन कमा रहेको छ सडकको दाहिनेतिर भएको सानो सडक, खमा रहेको छ मेन रोडको बिचको सडक, गमा रहेको छ सडकको बायाँतिर सडक र घमा रहेको छ मूल सडकमा जोडिने साना सडक। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घको मूल सडकमा जोडिने साना सडक। प्रश्न नम्बर 57 मा रहेको छ, ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नु पर्दछ? अप्सन कमा रहेको छ 1 नम्बर गियरमा, खमा रहेको छ टप गियरमा, गमा रहेको छ जुन गियरमा ओभरटेक सुरु भएको हो त्यसैमा र घमा रहेको छ जुनसुकैमा राखे पनि हुन्छ। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ख को टप गियरमा। यसैगरी प्रश्न नम्बर 58 मा रहेको छ, सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ? अप्सन कमा रहेको छ बाटोमा गरिने पार्किङ, खमा रहेको छ सवारीलाई न्युट्रलमा राख्ने, गमा रहेको छ सवारीलाई लक गर्ने र घमा रहेको छ ओह्रालोमा गरिने पार्किङ। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को सवारीलाई लक गर्ने। प्रश्न नम्बर 59 मा रहेको छ, के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ? अप्सन कमा रहेको छ अनियन्त्रित गतिमा चलाउँदा, खमा रहेको छ ट्राफिक नियमको पालना नगर्दा, गमा रहेको छ ओभर कन्फिडेन्ट हुँदा र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घको माथिका सबै। यसैगरी प्रश्न नम्बर 60 मा रहेको छ, सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ? अप्सन कमा रहेको छ कालो, खमा रहेको छ रातो, गमा रहेको छ पहेँलो र घमा रहेको छ सेतो। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को पहेँलो। प्रश्न नम्बर 61 मा रहेको छ, 81 मोटरसाइकल रोक्दा के गर्नु पर्दछ? अप्सन कमा रहेको छ दुवै ब्रेक एकैचोटि लगाउने, खमा रहेको छ गियर डाउन गर्ने, गमा रहेको छ क्लच लिने र घमा रहेको छ फुट ब्रेक लगाउने। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को दुवै ब्रेक एकैचोटि लगाउने। यसैगरी प्रश्न नम्बर 62 मा रहेको छ, मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो? अप्सन कमा रहेको छ इन्जिन, खमा रहेको छ डिस्क प्याड, गमा रहेको छ चेन स्पकेट र घमा रहेको छ क्लच प्लेट। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन क को इन्जिन। प्रश्न नम्बर 63 मा रहेको छ, सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनु पर्दछ? अप्सन कमा रहेको छ अगाडिको सवारी कता जाँदैछ हेर्ने, खमा रहेको छ सकभर आफ्नो लेनमा सवारी चलाउने, गमा रहेको छ आफ्नो पछाडिको सवारीको गति हेर्ने र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को माथिका सबै। यसैगरी प्रश्न नम्बर 64 मा रहेको छ, पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? अप्सन कमा रहेको छ आफ्नो गाडीको गति बढाउन, खमा रहेको छ हर्न बजाउन, गमा रहेको छ आफ्नो सवारी स्लो नगरी साइड दिन र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। प्रश्न नम्बर 65 मा रहेको छ, मोटरसाइकलको मुख्य काम के हो? अप्सन कमा रहेको छ सरसामान बोक्ने, खमा रहेको छ छिटो छरितो यात्रा गर्ने, गमा रहेको छ यात्रु ओसार्ने र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को छिटो छरितो यात्रा गर्ने। यसैगरी प्रश्न नम्बर 66 मा रहेको छ, सवारी आवागमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो? अप्सन कमा रहेको छ यातायात व्यवस्था विभाग, खमा रहेको छ ट्राफिक प्रहरी, गमा रहेको छ क र ख दुवै र घमा रहेको छ कुनै पनि होइनन्। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को क र ख दुवै। प्रश्न नम्बर 67 मा रहेको छ, पानीमा चक्का डुबेमा कुन गियर लगाउनु पर्दछ? अप्सन कमा रहेको छ 1 नम्बर गियर, खमा रहेको छ 2 नम्बर गियर, गमा रहेको छ ब्याक गियर र घमा रहेको छ 3 नम्बर गियर। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को 1 नम्बर गियर। यसैगरी प्रश्न नम्बर 68मा रहेको छ, हर्नको प्रयोग कसरी गर्नुपर्छ? अप्सन कमा रहेको छ नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने, खमा रहेको छ हर्न बजाउँदै कुदाउने, गमा रहेको छ हर्न धेरै बजाएमा ब्याट्री सकिने हुँदा थोरै बजाउने र घमा रहेको छ हर्न बजाउँदै नबजाउने। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने। प्रश्न नम्बर 69मा रहेको छ, सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन? अप्सन कमा रहेको छ स्कुले विद्यार्थीलाई, खमा रहेको छ शारीरिक अशक्तलाई, गमा रहेको छ बुढाबुढीलाई र घमा रहेको छ निजी सवारीलाई। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को निजी सवारीलाई। यसैगरी प्रश्न नम्बर 70मा रहेको छ, तपाईँको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ? अप्सन कमा रहेको छ गाडी रोक्ने, खमा रहेको छ साइड दिने, गमा रहेको छ स्पिड बढाउने र घमा रहेको छ ओभरटेक गर्ने। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को साइड दिने। प्रश्न नम्बर 71मा रहेको छ, सार्वजनिक सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? अप्सन कमा रहेको छ 15 जनाले, खमा रहेको छ 20 जनाले, गमा रहेको छ 30 जनाले र घमा रहेको छ सिट सङ्ख्या बराबर। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को सिट सङ्ख्या बराबर। यसैगरी प्रश्न नम्बर 72मा रहेको छ, कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढी राख्नुपर्छ? अप्सन कमा रहेको छ सवारी भएको बेलामा, खमा रहेको छ घाम लागेको बेलामा, गमा रहेको छ पानी नपरेको बेलामा र घमा रहेको छ हुस्सु र कुहिरो लागेको बेलामा। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को हुस्सु र कुहिरो लागेको बेलामा। प्रश्न नम्बर 73मा रहेको छ, भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्छ? अप्सन कमा रहेको छ रोकेर साइड दिने, खमा रहेको छ हर्न बजाउने, गमा रहेको छ गाडी स्लो गर्ने र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को रोकेर साइड दिने। प्रश्न नम्बर 74मा रहेको छ, तलका मध्ये कुन सवारी सडकमा गुड्दैन? अप्सन कमा रहेको छ रेल, खमा रहेको छ प्लेन, गमा रहेको छ पानी जहाज र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। यसैगरी प्रश्न नम्बर 75मा रहेको छ, लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन? अप्सन कमा रहेको छ ओभरटेक गर्दा, खमा रहेको छ ब्याक गर्दा, गमा रहेको छ दायाँ बायाँ मर्दा र घमा रहेको छ जेब्रा क्रसिङ गर्दा। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को जेब्रा क्रसिङ गर्दा। प्रश्न नम्बर 76मा रहेको छ, सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ? अप्सन कमा रहेको छ सवारीको अवस्था, खमा रहेको छ इन्धन, गमा रहेको छ क्लच र एक्सिलेटर, घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। यसैगरी प्रश्न नम्बर 77मा रहेको छ, जेब्रा क्रस सडकको कुन भागमा राख्नु पर्दछ? अप्सन कमा रहेको छ मुख्य चोकमा, खमा रहेको छ प्रत्येक चोकमा, गमा रहेको छ चोक बाहेक अरू भागमा, घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को मुख्य चोकमा। प्रश्न नम्बर 78मा रहेको छ, कस्तो ठाउँमा सवारीको गति कम गर्नु पर्दछ? अप्सन कमा रहेको छ दोबाटो, खमा रहेको छ चौबाटो, गमा रहेको छ बस्ती बाक्लो भएको ठाउँमा र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। यसैगरी प्रश्न नम्बर 79मा रहेको छ, ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ? अप्सन कमा रहेको छ हेडलाइट बाल्दा, खमा रहेको छ क्लच थिच्दा, गमा रहेको छ बिस्तारै ब्रेक लगाउँदा र घमा रहेको छ कुनै पनि होइनन्। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को बिस्तारै ब्रेक लगाउँदा। प्रश्न नम्बर 80मा रहेको छ, कुन सवारी साधनको चालकले यात्रा गर्दा ब्लिबुक बोकिरहनु पर्दैन? अप्सन कमा रहेको छ मोपेड, खमा रहेको छ स्कुटर, गमा रहेको छ मोटरसाइकल र घमा रहेको छ गियरवाला साइकल। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को गियरवाला साइकल। आज पनि 40वटा प्रश्नहरू पुरा भइसकेको छ साथीहरू। हजुरलाई भिडियो कस्तो लाग्छ छोटो प्रतिक्रिया दिनुहोला। साथै हजुरलाई भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला। यसैगरी अर्को भाग 3 मा भेट्नेछौँ। आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।